दर्शकवृन्द स्वागत छ। यतिखेर राज्य मन्त्री विमला ओलीको विषयलाई लिएर राजनीतिक वृत्तमा निकै नै तहल्का मचिएको छ। एक थरीले उनी निर्दोष छिन् र बचाउनुपर्छ भनेर मुख्यमन्त्रीकै दबावमा उनलाई बुटवल झिकाइएको छ भने एक थरीले चाहिँ उनले घरभित्र पसेर एक राजकी श्रीमतीमाथि मेरो श्रीमान तेरो लोग्ने हो र मेरो लोग्ने हो भन्ने खालको गतिविधि गरेको र हातपात समेत गरेको भनेर आरोप लगाइरहेका छन्। यो विषय वास्तवमा सत्यासत्य के हो, यो विषयमा हामीले लगभग धेरै विज्ञहरूसँग छलफल गरिरहेका छौँ। यो छलफलको लागि आज हामीसँग हुनुहुन्छ विजय घिमिरे, जो सगरमाथा आरोही पनि हुनुहुन्छ र विभिन्न सामाजिक गतिविधिहरूमा बोल्दै पनि आउनुभएको छ र उहाँलाई स्वागत गरौँ। यो कार्यक्रम सुरु गर्नुभन्दा पहिले स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
के छ यो घटना, तपाईँले बुझ्नु भएको छ, हेर्नु भएको छ,
एकदमै नजिकबाट हेरिरहेको छु, किनकि हामीले यो मात्रै घटना होइन, यस्तो घटनाहरू जहाँ घट्छ त्यसको बारेमा हामीले धेरै अध्ययनहरू गरिरहेको हुन्छ।
के लाग्छ तपाईँलाई?
कसरी यो घटना भयो भने एउटा सर्वसाधारणले तपाईँको चाहिँ अहिलेसम्म हेर्ने हो भने हामीले सर्वसाधारण जनताले मात्रै तपाईँको चाहिँ यस्तो खालको कतिपयले तपाईँको चाहिँ यो गल्तीहरू गरिरहनु भएको थियो, जुन अनपढ केही जान्न नभएको पहिले पहिलेका जुन चाहिँ हाम्रो तपाईँको चाहिँ दिदीबहिनीहरूले तपाईँको चाहिँ गल्ती गरिरहनु भएको थियो। तर यो घटना एउटा तपाईँको चाहिँ राज्य मन्त्री समेत भइसकेको एकजना नारी जुन विमला हुनुहुन्छ, उहाँले जुन खालको यो खालको घटना घट्दै गर्दाखेरि हामीलाई पनि दुःख लागिरहेको छ। किनकि एउटा तपाईँको चाहिँ यत्रो माथि यत्रो पदमा पुगिसकेको एउटा कानुन निर्माण गर्न सक्ने गरिरहेको मानिसहरू जुन चाहिँ उहाँहरू निर्णय तहमा, कानुन बनाउने निर्णय तहमा उहाँहरू हुनुहुन्छ, तिनै कानुनहरू उहाँले बनाउँदै गर्दाखेरि आज गएर त्यो कानुनलाई कानुनको धज्जी उडाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ यो विषयमा मजाले अध्ययन गरिरहेको छौँ। यो अध्ययन गर्दै गर्दाखेरि आज गएर यसमा सरासरी देख्दै गर्दाखेरि विमलाको गल्ती हामीले देखिसकेको छौँ। एउटा तपाईँको चाहिँ सरकारी गाडी चढेर नेपालको झन्डा हल्लाएर चाहिँ एउटा तपाईँको चाहिँ नारी र नारी एउटा सानो बच्चामाथि तपाईँको चाहिँ हातपात गर्न यो सरासरी गलत थियो। र हामीले त्योभित्र हेर्दै गर्दाखेरि यति बेला यो आवाज उठाउँदै गर्दाखेरि हामीले भनिरहेको छौँ र सारा नेपालीले बोलिरहेको छौँ, हो त्यो हात उठाउने त्यो दुईजनालाई बच्चा र तपाईँको चाहिँ एउटा नारीलाई, निर्दोष नारीलाई हात उठाउने ठाउँमा तिनै एकराजलाई हात उठाइदिएको भए हुन्थ्यो भनेर हामीले तपाईँको चाहिँ भनिरहेको छौँ। र त्यस कारणले गर्दाखेरि यसमा सरासरी देखिन्छ, योभन्दा अगाडि पनि यो केस बाहिर आएको पक्कै पनि तपाईँलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। र कुनै चुनावको नजिकमा एउटा गालामा तपाईँको चाहिँ चुम्बन गरेको फोटोहरू पनि भाइरल भएको तपाईँहरूले देख्नुभएको थियो। र त्यसमा तपाईँको चाहिँ उहाँले भन्नुभएको थियो, यो चुनावमा मलाई हराउनको निमित्त कुनै तपाईँको फेक आइडी बनाएर मलाई सडाउनुको निमित्त यो भिडियो बाहिर, यो फोटो बाहिर निकालेको हो भनेर उहाँले भन्नुभएको थियो। र एकराज मेरो कोही नभएर मेरो आफ्नै माइती हो, म आफैले पुजेको माइती हो भनेर उहाँले बोल्नुभएको पनि तपाईँ हामीले सामाजिक सञ्जालबाट नजिकबाट हेरिरहेको थियौँ। तर आज गएर त्यो एकाएक गलत साबित भएर आएको पनि तपाईँ हामीले देखिरहेको छौँ। र आज गएर केही वर्ष पछाडि चाहिँ गाडी नै लगेर तपाईँको चाहिँ एकराजकोमा गएर मेरो यो त बुढा पो त तिमीले यहाँतिर राख्ने, तिम्रो बाउ हो यो, तिम्रो ड्याडी हो, यो त मेरो पो यो, भोलि जहिले जब मैले पाउँछु मेरो मात्र बच्चाको बाउ यो हुनसक्छ भनेर तपाईँको उहाँतिर गएर हातपात गरेको छ। बाघले झम्टे जस्तो झम्टेर गएर तपाईँको चित्थार चाथार पनि गरेको छ। अब हेर्नुहोस्, यो गर्दै गर्दाखेरि एक हप्तासम्म तपाईँको चाहिँ एकराजले जुन कन्ट्याक्टमा सम्पर्कमा नआइसकेपछि यो घटना भएको यहाँनिर स्पष्ट देखिन्छ। र यसमा तपाईँको चाहिँ एकराजको पनि गल्ती देखिन्छ। किन एक हप्तासम्म तपाईँको चाहिँ उहाँले किन कन्ट्याक्टमा जानु भएन? एक हप्तासम्म कन्ट्याक्ट अरू बेला तपाईँको चाहिँ एकै ठाउँमा हुने, खाना बस्न सबै कुरा हुने, तर एक हप्तासम्म कन्ट्याक्टमा नआइसकेपछि विमला एक्कासी तपाईँको चाहिँ भन्छ नि मान्छेले, प्रेममा मान्छेहरू पागल हुन्छन् भन्छन्, हो त्यो पागलपन देखाउनको निमित्त विमला तपाईँको चाहिँ ती घरमा गएको पक्कै पनि देखिन्छ। र किन यस्तो भयो यो घटनामा तपाईँको सरासरी हेर्दै गर्दाखेरि अब तपाईँको चाहिँ म के भन्न चाहन्छु भने जुन घटना भइसकेपछि उहाँलाई तपाईँको चाहिँ त्यहाँका स्थानीयले तपाईँको चाहिँ आन्दोलन गर्न त जब सुरुवात गरेको देखिन्छ, आन्दोलन गरिसकेपछि यति आन्दोलन नगर्ने ती गाउँको तपाईँको चाहिँ छिमेकीहरू त्यहाँ नआउने हो भने विमलाले तपाईँको चाहिँ जस्तो बाघले मान्छे मार्यो भनेर हामीले धेरै सुनेको थियौँ, तर त्यहाँ पनि तपाईँको मारे समेत तपाईँको चाहिँ उहाँले गर्नुहुने जस्तो तपाईँको चाहिँ त्यहाँनिर त्यो आक्रोश त्यहाँ हामीले देखिन्छ। जब तपाईँको आन्दोलन हुन थालिसकेपछि पुलिस प्रशासन त्यहाँ आइसकेपछि पुलिस प्रशासनले समातेर जब तपाईँको चाहिँ लगिसकेपछि उहाँलाई चौकीमा लगिसक्यो, छलफल गर्ने क्रममा तपाईँको चाहिँ उहाँ ठिकै हुनुहुन्थ्यो। त्यस पछाडिबाट राजनीति दबाब, किन राजनीतिहरूको त राजनीतिहरूको त तपाईँको चाहिँ बदनाम भयो नि त, ती पार्टीको बदनाम भयो। जब बदनाम भइसकेपछि उहाँहरूको दबाबमा तपाईँको चाहिँ बुटलसम्म तपाईँको चाहिँ लगेको यहाँतिर देखिन्छ। जब बुटल पुगिसकेपछि त्यहाँबाट तपाईँको तिनै पुलिस प्रशासनमा तपाईँको अनुसन्धानमा लगिसकेपछि एक्कासी तपाईँको चाहिँ ढलिदिनु भयो। हेर्नुहोस् अब, हेर्नुहोस् त कत्रो नाटक, अब बेहोस भइदिनु भयो, बेहोस भएर ढलिदिनु भयो।
बेहोस भइदिनु भयो।
के उहाँले त्यही सिकाएको हो त? जब पुलिस प्रशासनले समातिसकेपछि अनुसन्धानमा लगिसकेपछि अब कडाइ कारबाही मैले भोग्नुपर्ने रहेछ है भनिसकेपछि के ढल्नुपर्छ? मन्त्रीज्यू, तपाईँलाई जुन तपाईँको दाङबाट बुटलसम्मको यात्रा गर्दै गर्दाखेरि 4 घन्टाको नाइट बस नाइटको यात्रा गर्दै गर्दाखेरि केही भएन, कुनै टाउको पनि दुखेन, न सिटामल खानु पर्यो, न त खुट्टै दुख्यो, न त त्यो तिछा अर्कालाई तिछारेको हातै दुख्यो। तर तपाईँ बुटल पुग्दै गर्दाखेरि तिनै कानुनको वकिलहरूसँग कानुनको नौ सिंह केलाउँदै हिँड्दै गर्दाखेरि लास्टमा बुटलमा ठ्याक्क पुग्ने बित्तिकै तपाईँ बिरामी हुनुभयो। कसरी नाटक देखाउनु भएको तपाईँले? चटक होइन त्यो, नेपाली जनताको लागि त, हाम्रो लागि त चटक जस्तो लाग्छ त। यति तपाईँ बिरामी हुने भने त एकैचोटि सोलेन पानी समेत चढाउने त हुँदैन। त्यत्रो यात्रादेखि नै अलिकति मलाई त यो पो देखियो, उहाँको त आफ्नो, तपाईँको आफ्नै खालको सेक्रेटरीहरू हुन्छ होइन, आफ्नै खालको साथीहरू हुन्छ, तर त्यति बेला तपाईँले टाउकामा पनि दुखेन, केही भएन। तर लास्टमा गएपछि बुटल पुगिसकेपछि तपाईँको मन्त्रीज्यूको छेउमा पुगिसकेपछि त्यस पछाडिबाट चाहिँ बिरामी भएर तपाईँको नाटक देखाउनु भयो। कस्तो खालको चटाक देखाउनु भयो कि अब हामीलाई पनि चौकी मैले कुनै गल्ती गरेँ भने, तपाईँको कुनै टाढाको यात्रा यहाँबाट मलाई कुनै ठाउँमा लाँदैछ भने के हामी नेपाली जनताले तपाईँले जस्तै चटक देखाउनु पर्ने हो त? के तपाईँको चाहिँ अहिलेको समाजमा जस्तै मान्छेहरू धेरै गलत काम गर्ने, गलत काम गरिसकेपछि ऊ चाहिँ डिप्रेसनमा थियो, डिप्रेसनमा भएका कारणले गर्दाखेरि चाहिँ यो घटना घट्यो भन्नका लागि के बिहोस भएको हो त? हो, यसको प्रश्नको जवाब पनि तपाईहरुले हामीलाई दिनुपर्छ। यति कानुनले तपाईको चाहिँ सबैलाई तपाईको चाहिँ यति तिनै निर्दोष जनताहरूलाई मात्रै चाहिँ लागू हुने, यदि ठुला ठुला नेताहरूलाई चाहिँ तपाईको नहुने हो भने त्यो कानुन तपाईको चाहिँ निर्माण गर्न त्यो संविधानमा लेख्न पर्ने आवश्यकता कुनै पनि छैन। तिनै संविधानमा लेखेका कुराहरूलाई तपाईको चाहिँ यति तपाई मन्त्रीज्यूहरूले नै तपाईको चाहिँ कार्यान्वयन गर्दैन भने यो देशको जनताले कसले गर्छ? तर अहिले त हामी त देख्छौँ त्यो निर्दोष तपाईको चाहिँ एउटा नपरेका केही नजानेको जनताहरूले तपाईको त्यसलाई कार्यान्वयन गरेको छ भने देखिन्छ भने यहाँ तपाईको चाहिँ सरकारी तहमा भएका तपाईँका ठुला ठुला तपाईको चाहिँ नेताहरूले नै तपाईको चाहिँ यो कार्यान्वयन नगरेको सरासरी यहाँ देखिन्छ। हामीले विगतको लामो समयदेखि यो आवाजहरू उठाइरहेको छौँ र
त्यसो भए बेहोस हुनु मन्त्रीको नाटक मात्रै हो।
एकदम त्यो नाटक हो नि सर, सबै नाटक गरेको देखिँदैन र। उहाँ लगिसकेपछि अब ठुलो आलोचना हुन्छ नि त। जब एउटा तपाईँको चाहिँ निर्दोष बाल बच्चा र महिलामाथि हातपात हुन्छ भने उसलाई त कानुनले त तपाईँको उसलाई त कारबाही गर्छ नि त, हो कि होइन भन्नु त? कारबाही गर्छ। त्यो भइसकेपछि अब मलाई कडा कारबाही भइसकेपछि अब मान्छेहरू के छ भने बिरामी भएको नाटक गरिदिइसकेपछि किनकि मान्छेले एउटा दया पलाउँछ, बुझ्नु भने दया पलाउँछ। त्यस पछाडि जति पनि टिप्प टिप्पणी आलोचना तपाईँको छ साराबाट हुँदै गर्दाखेरि त्यो एकैचोटि चेन्ज भइदिन्छ क्या। त्यहाँ हामीले त्यही देख्यौँ नि त। किनकि त्यो भइसकेपछि जब बिरामी भएर हातमा सोलेन पानी चढाउन थालिसकेपछि उहाँ निर्दोष हुनुहुन्छ, उहाँले गल्ती नै गर्नुभएको छैन भनेर उहाँहरूकै पार्टीले तपाईँको चाहिँ बोलेको देखिँदैन, उहाँहरूकै कार्यकर्ताले बोलेको देखिँदैन। किन आँखा छलिरहेको? त्यो भिडियो तपाईँको प्रत्यक्ष कि त्यो भिडियो खिच्नु हुँदैन थियो, बाहिर फाल्न सार्वजनिक गर्नु हुँदैन थियो। त्यो भिडियोमा उहाँले गर्नुभएको गतिविधि त सारा कुरा त्यहीँनिर छ नि त। हो, नेपाली जनता लाटा त छैनन्, सबै कुरा तपाईँको चाहिँ छुट्याउन सक्ने खालको नेपाली जनता भइसकेको छन्। त्यस कारणले गर्दाखेरि यो तपाईँको सञ्चार माध्यमबाट अहिले तपाईँको सञ्चार माध्यमको दुनियाँ हो, त्यस कारणले गर्दाखेरि तपाईँको सारा संसारमा एकचोटि हालिसक्यो, भिडियो हालिसकेपछि त्यो सबै बाहिर जान्छ। त्यस कारणले गर्दाखेरि कोही पनि तपाईँको चाहिँ बच्नुको लागि तपाईँको चाहिँ ठुलो षड्यन्त्र नगरे पनि हुन्छ, बाँच्नुको लागि बच्नुको लागि तपाईँले ठुलो नाटक नरचे पनि हुन्छ जस्तो मलाई लाग्छ। मैले उहाँले मात्र होइन, सारा तपाईँ हामीले गल्ती गर्छौँ सबैले।
जस्तो घटनापछि प्रहरी नियन्त्रणमा रहेकी विमला ओली जो हुनुहुन्छ राज्यमन्त्री लुम्बिनी प्रदेशकी, त्यसपछि उहाँलाई चाहिँ त्यहाँ राख्यो भने चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउँछ भन्ने सोचका साथ उहाँलाई चाहिँ बुटवलबाट मुख्यमन्त्रीले चाहिँ त्यहाँ तान्नुभयो, दबाब दिनुभयो भन्ने खालका समाचारहरू आइरहेका छन्।
एकदम एकदमै।
यसमा सत्यता के छ?
अब मुख्यमन्त्रीले के भयो भन्नुहुन्छ भने उहाँहरूको तपाईँको चाहिँ एउटा राजनीति भनेको सबैजना तपाईँको बाहिरबाट हेर्दा बाजेको देखिन्छ, तर भित्री रूपमा भनेको सबै एकता हो नि त। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय नै बदनाम भएको छ होइन। यी कुराहरूलाई पनि त्यहाँसम्म गयो भने बचाउन सकिन्छ, उहाँको दबाबबाट तपाईँको त्यसलाई बचाउन सकिन्छ कि भन्ने खालको षड्यन्त्र गरेर पनि तपाईँको चाहिँ बुटल लगेको भन्ने यहाँतिर स्पष्ट देखिन्छ। किन यति होइन भने कानुन सबैलाई बराबर हुन्छ हो, छ भने यो देशमा तपाईँको चाहिँ मुख्यमन्त्रीदेखि लिएर प्रधानमन्त्रीले पनि त तपाईँको दबाब दिनु पर्यो नि त, होइन? कारबाही गर, भोलि गएर तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ यत्रो मन्त्री भएकोले त यत्रो गलत गर्छन् भने अरूले के गर्छ? हामीले त कारबाही भनेको त ठुलोबाट सुरु गर्नुपर्छ। माछा सानो समातेर हुन्छ? हुँदैन नि त। त्यसकारण ठुलो माछा समात्नुपर्छ। ठुलो माछाहरूले गल्ती गर्दाखेरि यिनीहरूलाई कडाभन्दा कडा कारबाही गरे भने भोलि जनताले तपाईँको चाहिँ यस्तो गलत कामहरू गर्दैन भनेर तपाईँको चाहिँ उहाँहरूलाई कारबाहीपट्टि लाग्नु पर्थ्यो। तर अहिले के देखिन्छ, यहाँ 2-3 दिन बकेर बस्नु होला, राख्नु होला, राख्दाखेरि पनि के भएर भित्र सम्मान हुन्छ। तपाईँ हामीलाई जस्तो चिसो भइमा राख्ने होइन, त्यो खोरभित्र राख्ने होइन, त्यहाँ ठुलो फर्म मेटिसमाथि राखेर त्यहीभित्र तपाईँको चाहिँ मन्त्रीज्यूहरूलाई खसीको मासु आनन्द खानिदिएर राखिदिएको हुन्छ। भनिसकेपछि त्यहाँ के हुन्छ, ससुराल गएको जस्तो हुन्छ, माइत गएको जस्तो हुन्छ, चेलीलाई जस्तो गरेर तपाईँको सम्मान दिएर राखेको हुन्छ। भनिसकेपछि उहाँहरूले के बाहिर निस्केपछि पनि भोलिको दिनमा गल्ती नगर्ला भन्ने छ त?
बेहोस भएनन् भनेर तपाईँले भनिराख्नु भएको छ, तर डाक्टरले त बेहोस भएको हो भनेर लगभग 2 दिन राखेर छुटाउनु भयो नि त, हटाउनु भयो नि। उहाँको स्वास्थ्य अवस्था ठिक छैन, सुगर लेभल बढाएको छ, के बढाएको छ, स्लाइन पानी दिएको भनेर भनिएको छ।
त्यो यस्तो भयो, जब तपाईँको चाहिँ आक्रोश मान्छे धेरै भइसकेपछि सुगर प्रेसर त त्यत्तिकै भइहाल्छ। अब मान्छे एकछिन रिसको झोकमा जे पनि गर्छ, तर एकछिन पछाडि मैले यो गल्ती किन गरेछु, गल्ती नगर्नुपर्ने थियो होइन, यसलाई यसको श्रीमती रहेछ, बच्चा पनि रहेछ, कमसेकम यो एक हप्ता नआउँदा के हुन्थ्यो होला र मलाई, होइन, पछि त भेट त भइहाल्थ्यो होइन भने। अब म एउटा चाहिँ तपाईँको मन्त्री जस्तो मान्छे तपाईँको पुलिस प्रशासनले हातकडी लाएर चाहिँ तपाईँको चाहिँ भित्र लगिसकेपछि त त्योभन्दा ठुलो तनाव त के हुन्छ तपाईँको? त्यो भइसकेपछि उहाँलाई त्यो स्वास्थ्य समस्या त भयो होला धेर थोर होइन, त्यो के भयो, आफ्नै गल्तीको कारणले गर्दाखेरि भयो। त्यो टर्चर तपाईँको मानसिक टर्चर, त्यो प्रेसर हाई गर्ने, सुगर हुने, त्यो अरूले कसैले पनि बनाइदिएको होइन जस्तो मलाई लाग्छ तपाईँ हामीले हेर्दाखेरि चाहिँ सरासरी। त्यो भइसक्यो हस्पिटल गइसकेपछि त्यही त हो, हस्पिटलमा गइसकेपछि अब तपाईँको भित्र गइसक्यो मान्छेले तपाईँको अलिक अघि फेस हेरेर मान्छेले सबै थाहा हुन्छ क्या, को मान्छेले कस्तो गल्ती गर्यो, उसलाई कसरी बचाउने, त्यो व्यक्तित्व को हो, हो कि भन्नुहोस् न। तपाईँ हामी एउटा साधारण व्यक्तित्व तपाईँको त्यो भित्र चौकीभित्र गइसकेपछि त्यो भित्र गर्ने व्यवहार नै फरक हुन्छ। एउटा साधारण मान्छे झगडा गरेर आयो भने त्यसलाई तपाईँ कतिसम्म सजाय दिन्छ? अलिकति मै हुँ भन्ने मान्छेहरू, बिजनेसम्यानहरू, ठुल्ठुला मान्छेहरू, नेताहरू त्यहाँ भित्र जाँदाखेरि त उनीहरूलाई त सम्मान हुन्छ नि त। हो, त्यस कारणले गर्दाखेरि हस्पिटलबाट पनि त्यस्ता केसहरूमा उहाँलाई के चाहिएको छ, एक रात राख्यो भने पैसा आउँछ।
दाङमा घटना भयो, बुटवल दाङमा घटना भयो, एकराजको घरमा पुगेकी ती मन्त्रीले दाङबाट उनलाई चाहिँ बुटवल झिकाइयो, बुटवलमा राखियो, त्यसपछि त्यहाँ बेहोस भइन् र केही समयको हस्पिटल बसाएपछि डिस्चार्ज भइन् र यतिखेर आफ्नै क्वार्टरमा बसेकी छिन् ती मन्त्री भनेर भनिएको छ। अब उनलाई कारबाही हुँदैन त?
अब यस्तो छ सर, मैले भनिसकेको छु, यो सर्वसाधारणलाई तपाईँको यो देशका कानुनले तपाईँको चाहिँ त्यो बोल्न नसक्ने, केही आवाज बोल्न सक्दैन, उसँग केही आर्थिक नभएको त्यस्तो मान्छेलाई तपाईँको सानो सानो गल्ती गरे पनि ठुलो ठुलो सजाय दिन्छ हेर्नुहोस् है। तर यहाँ के छ भने ठुलोलाई तपाईँको चाहिँ के हुन्छ, उसले एउटा मान्छे नै मारे पनि तपाईँको चाहिँ के कारबाही नै हुँदैन क्या। अब उसलाई कारबाही हुँदैन हेर्नुहोस् न, यो सारा राजनीतिक दलहरू तपाईँको चाहिँ एकता भएर लाग्छ, लास्टमा जनता त तपाईँको देख्नुभएको छ नि त्यहाँनिर, उसलाई सजाय कारबाही हुनुपर्छ भनेर सारा नेपाली त्यहाँका तपाईँको चाहिँ लाग्नु भएको छ, सडकमा आउनुभएको छ। तर तपाईँको उसलाई कारबाही के हुन्छ त? हुँदैन। ऊ आनन्दसँगले आफ्नो क्वार्टरमा गएर मजाले काम चलाएर बस्नु भएको छ। अब हेर्नुहोस् है, त्यो भइसकेपछि कुनै हातमा कारबाही हुँदैन। त्यस कारणले गर्दाखेरि यो घटनामा जुन खालको यो घटना भयो होइन, अब उसलाई कारबाही हुँदैन भने भोलिका दिनमा यस्ता खालको तपाईँको चाहिँ यो देशमा त धेरै छ। अहिले तपाईँको चाहिँ अधिकांश मान्छेहरू तपाईँको चाहिँ यस्तो खालको गलत कामहरू गरिरहेको छ। हेर्नुहोस्, घरमा तपाईँको श्रीमती छ, अर्को तपाईँ केटीसँग लागेको यहाँतिर प्रशस्त देखिन्छ। यहाँतिर श्रीमान मरेको तपाईँको बितेको एक वर्ष भएको हुँदैन, तपाईँको चाहिँ ऊ मर्नुभन्दा कहिले मर्छ र अर्को केटासँग गएर रमाइलो गरौँ भनेर तपाईँको चाहिँ हेरिबसेको हुन्छ होइन। यहाँ पनि त्यही देखिएको छ नि त। यस्तो तपाईँ घटना त धेरै छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा यही घटनाले गर्दाखेरि तपाईँको चाहिँ धेरै घटनाहरू तपाईँको चाहिँ बाहिर दोहोरिनु सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी हुन्छ, तपाईँ हामी सबैजना यहाँ त चुप्प लागे पनि हुनेवाला त केही पनि छैन होइन। यहाँ बोल्नेको तपाईँको चाहिँ पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सबैजनाले आवाज उठाउनुपर्छ म भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा जति हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई म त्यो भन्न चाहन्छु सर।
महत्त्वपूर्ण संवाद गऱ्यौँ हामीले यो विषयमा। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।